सबैले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ होइन। अब नेपाल आइडलको यात्रा त्यही हो, रमाइलो भयो होइन, धेरै सिकियो होइन, धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो त्यहाँ बसेर होइन। त्यहाँ बसेर 3 महिनाको हामी 18जना बस्यौँ र 6 महिना जति बस्यो, अहिले अन्तिम अवस्थामा आउँदैछौँ होइन। धेरै कुराहरू सिकियो होइन, सिक्नु पर्दो रहेछ भन्ने कुराहरू थाहा भयो र एक्सपिरियन्स बढेको छ भन्नुपर्छ, कन्फिडेन्स लेभलहरू।
यहाँ पैसाको रकमको कुरा पनि आएको थियो गिफ्टको रूपमा, त्यो कतिको सत्य हो?
त्यो सत्य नै हो, तर त्यसको बारेमा मलाई पनि खासै त्यस्तो केही थाहा छैन होइन। त्यो चाहिँ सत्य नै हो, उहाँहरूको माया हो भन्नुपर्छ एउटा।
सागर आलेले आँसु चुहाइन जाने बेलामा भनेर मान्छेले लेखेको थियो, ट्विटरमा मैले देखाएको थिएँ। अलिकति भनिदिनुहोस् न त्यो मोमेन्ट कस्तो थियो?
अब आँसु भन्ने कुरा यस्तो हुन्छ, अब एउटा लक्ष्यको नजिक पुग्दाखेरि पुगेर अब त्यहाँबाट आउट हुनु पर्दाखेरि दुःख अभियसली अलिकति त हुन्छ नै होइन। तर त्यहाँबाट निस्किसकेपछि पनि मलाई के लाग्थ्यो भने मलाई माया गर्ने धेरै नै हुनुहुन्छ होइन। सो मलाई त्यस खासै दुःख लागेको थिएन भन्नुपर्छ।
फर्म भर्दाको क्षण थाहा छ यहाँलाई?
एकदमै। मैले नारायणघाट अडिसन दिए हो, फर्म भर्नु गएको थिएँ। मान्छेहरू देख्दाखेरि सुरुमै तर्स्या म, अब मान्छे देख्दाखेरि कि सुरुमा। अनि त्यही त हो नि, अब जे कुरा पनि स्टार्ट गर्दाखेरि चाहिँ जेरोबाटै स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। पहिला म के थिएँ त्यो सोच्ने होइन कि अब जुन कुरामा हात हाल्न जाँदै हुनुहुन्छ भने होइन, त्यो कुरामा चाहिँ जेरोबाट स्टार्ट गरिरहेको छु भनेर सोच्नुपर्छ। या अडिसन राउन्ड पनि म सिलेक्ट हुन्छु या हुँदिनँ त्यो पनि थाहा थिएन मलाई होइन।
लाखौँ फ्यान होला सोच्नु भएको थियो यहाँले?
त्यस्तो सोचेको त थिएन, यो लेभलमा यो कार्यक्रम यो लेभलमा पुग्छ भन्ने पनि थाहा थिएन होइन। अब जब स्टार्ट हुँदै गयो होइन, यो एउटा इन्टरनेसनल फ्रेन्चाइज सो यसरी यसको लेभल यसरी हाइट बढ्दै गयो कि होइन, सायद नसोचेकै कुरा भएको छ भन्नुपर्छ।
घरमा कस्तो छ रेस्पोन्स?
घरमा त आफ्नै बाबा मम्मी त राम्रो भए पनि राम्रो, नराम्रो भए पनि राम्रै हुन्छ होइन। राम्रो भन्नुभएको छ, राम्रो राम्रो प्रतिक्रिया दिनु भइरहेको छ बाबा मम्मी होइन। आउट हुँदाखेरि रुनु भएछ 3 दिनसम्म, मम्मीको मन त हो होइन। राम्रो, अब राम्रै भइरहेछ भनौँ। मैले सम्झाएँ मम्मीलाई होइन, अब छोरो राम्रो ठाउँमा पुग्दैछ, त्यस्तो चिन्ता लिनु पर्दैन भनेर।
तिनवटा कुरा भन्नुहोस्, के के पाउनुभयो यहाँले चाहिँ नेपाल आइडल आइसकेपछिको अवस्थामा चाहिँ?
तिनवटा कुरा भन्नुपर्दा एउटा त सागर आले को थियो पहिला, को सागर आले भन्ने कुरा थाहा भएन होइन। अहिले आएर सबैले चिन्नुभएको छ सागर आले होइन। अब ठाउँमा जान्छु रेस्पेक्ट हुन्छ आफूलाई होइन। अब एउटा त्यही हो, अब मान्छेलाई जे चाहिन्छ नि होइन, त्यो चिज चाहिँ पाइरहेको छु भन्नुपर्छ। I mean माया।
जजमेन्टको पनि धेरै क्रिटिसाइज भयो बिचमा, यहाँले अलिअलि थाहा पाउनुभयो होला यताउता हेरेर। कस्तो लाग्छ यहाँले, कस्तो रूपमा यहाँले हेर्नुहुन्छ त्यो सबै कुराहरूलाई चाहिँ?
यस्तो हो, राम्रो काम हुने ठाउँमा नराम्रो अभियसली हुन्छ होइन। त्यही हो, अब राम्रो राम्रो हुने ठाउँमा नराम्रो पक्कै पनि हुन्छ। त्यो चाहिँ एउटा मान्छेको हुन्छ नि सोच हो होइन, फरक फरक सोच हुन्छ मान्छेको। त्यो विषयमा मलाई चाहिँ केही भन्नु छैन होइन। एकदम राम्रो जे गर्नुभयो जजहरूले राम्रै गर्नुभयो जस्तो लाग्छ।
तपाईँ डोरेमी आउनु भएको छ केही काम लिएर, अलिकति भनिदिनु मिल्छ?
डोरेमी अब त्यही त, सङ्गीत क्षेत्रमा लागिसकेपछि डोरेमी नआउने कम्तीमै हुन्छ होला होइन। अब मैले पनि गीत अब आउन त धेरै अफरहरू आइरहेको छ होइन। अब मेरै आफ्नै लगानीमै मैले एउटा गीतहरू दुईवटा गीत गर्दैछु होइन। त्यही त, अब गीत गर्नको लागि नै यहाँ हाम्रो गोपाल रसाइली दाससँग भेट्न आएको भन्नुपर्छ।
तिनजना हुनुहुन्छ फाइनलमा, अब अलिकति भनिदिनु मिल्छ उहाँहरूको बारेमा, यहाँलाई के लाग्छ तिनजना मध्ये को चाहिँ बढी डिजर्भिङ होला?
डिजर्भिङ त्यस्तो यो हो भन्ने कोही पनि छैन। तिनजना हुनुहुन्छ होइन, नेपालभरिबाट छानेर आएको तिनजना होइन, त्यो मध्येबाट यो हो भनेर छान्न मिल्दैन होइन। अभियसली सबै तिनैजना डिजर्भिङ हुनुहुन्छ। जो भए पनि एउटा नेपालले चाहिँ राम्रो प्रतिभा पाउँदैछ भन्न चाहन्छु म चाहिँ।
तिनजना जज हुनुहुन्थ्यो मेन, अलिकति यादगार के चिज चाहिँ यहाँलाई मोमेन्ट चाहिँ मिस गरिराख्नु भएको छ? जजमध्ये को जज अलिक बढी टफ लाग्थ्यो यहाँलाई?
अब टफ भन्ने कुरा यस्तो हो, अब हाम्रो नुसर लेजेन्ड हुनुहुन्छ होइन, पहिल्यैदेखिको अब भन्नुपर्दा अब सङ्गीतकार हुनुहुन्छ। अब उहाँलाई अरूसँग दाज्ने कुरा आउँदैन, कम्पेयर गर्ने कुरा आउँदैन। अब काली सर पनि कम्पोजर प्लस सिङ्गर, उहाँलाई पनि दाज्ने कुरा कोसँग दाज्ने? इन्दिरा म्यामसँग दाज्ने कुरा भएन र अब इन्दिरा म्याम त एउटा भइ नै हाल्नुभयो होइन।
जजहरूलाई के भन्न चाहनुहुन्छ यहाँले अहिले?
जजहरूलाई अब त्यही हो, अब एउटा हामीलाई राम्रो प्रतिभा छानिदिनु भएको रहेछ जस्तो लागिरहेको छ अहिले होइन। बाहिर निस्केर रेस्पोन्स पाउँदाखेरि चाहिँ होइन, राम्रो रेस्पोन्स पाउँदाखेरि र म मेरो जजहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। मेरो प्रतिभालाई चिनिदिनु भयो, अगाडि ल्याइदिनु भयो भन्न चाहन्छु।
बुद्ध लामालाई के सन्देश छ?
बुद्ध राम्रो गर होइन, त्यही हो, अगाडि बढ्नुपर्छ। अब फर्स्ट भए पनि नभए पनि केही चिन्ता लिनु पर्दैन। बाहिर आएपछि धेरै नै राम्रो रेस्पोन्स छ होइन। अब नेपाल आइडल हुनैपर्छ भन्ने केही छैन होइन, पछि हामी एउटै बाटोमा हिँड्नुपर्छ होइन, राम्रो मिलेर काम गर्नुपर्छ। बुद्ध बेस्ट अफ लक भन्न चाहन्छु।
प्रताप दास।
प्रताप त मेरो हार्टली होइन, मेरो हार्टमै हुनुहुन्छ उहाँ त। प्रताप जे गर राम्रो गर होइन, बाहिर निस्केपछि एकदम राम्रो गर्नुपर्छ, सबैजना मिल्नुपर्छ होइन। र निशानलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु म चाहिँ।
तपाईँको गीत कहिलेसम्म आइपुग्छ होला, अब कहिलेसम्म सुन्न सक्छौँ दर्शक?